आजको दिनमा हामी माझमा यो एकैचोटि यस्तो खालको चाहिँ 100+ तपाईँको पर्सेन्टेज एकैचोटि वृद्धि हुँदाखेरि चाहिँ कतिले सोच्नुहुन्छ होला यो के भयो भनेर। हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तर्फबाट जो पनि पोलिटिकल पार्टीहरू आउनु भएको छ है, तपाईँहरूले काइन्डली यसलाई चाहिँ पोलिटिकलाइज गरेर चाहिँ तपाईँले यसरी अल्टिमेटम दिनेहरू चाहिँ काम चाहिँ हामी बिन्ती गर्छौँ, तपाईँहरू नगरिदिए, एकदमै नगरिदिनुहोस् भन्न चाहन्छु। अब अरू स्टेटको ट्याक्स हेरेर हामीले स्टडी गऱ्यौँ, किनभने कुनै पनि चिज सरकारले एउटा केही स्टेप उठाउँदैछ भने त्यहाँ केही सोचेर गरेको हुन्छ। यो कुरा हाम्रो गुरुजी साथीभाइहरू सबैजनाले बुझ्नुपर्छ। 2011देखिको अहिलेसम्मको हामीहरूको ट्याक्स वृद्धि हाम्रो सिक्किम स्टेटमा भएको छैन रहेछ र हाम्रो गुरुजी साथीभाइहरू पनि सबैलाई थाहा छ। र हाम्रो गुरुजी साथीभाइहरू पनि तपाईँहरू एकदमै चिन्तित नहुनुहोस्। गुरुजीहरूको र सरकारको बिचमा जुन चाहिँ प्रकारको एउटा सम्बन्ध छ, अब यस्तो प्रकारको पोलिटिकल को तपाईँको यसरी यो यसमा चाहिँ इन्टरफियरेन्स हुँदाखेरि चाहिँ हामी गुरुजीहरूमाथि पनि एउटा जुन चाहिँ प्रकारको एउटा नराम्रो एउटा हाम्रो सरकारप्रति एउटा जाने एउटा आउँछ। सर्वप्रथम त मिडियाबाट आउनुभएका तपाईँलाई हामी हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी रिसेन्टली अहिले तपाईँको मोटर भेहिकल डिपार्टमेन्ट भनौँ है, उहाँको नोटिफिकेसन नम्बर छ 35 PCE SECY/TD dated 12/9/2024को दिनमा यो नोटिफिकेसन आएको थियो है। र हामी पनि सर्वप्रथम त म पहिला हाम्रो परिचय दिन चाहन्छु है। हामी Central Joint Action Committee लोकल ट्याक्सी गान्तोकबाट हौँ र मेरो राइटपट्टि हुनुहुन्छ हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ केबी गिरीज्यू, र साथसाथै यता हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको एडभाइजर हुनुहुन्छ टारा ठटालज्यू, र यसरी नै हाम्रा अन्य एक्जिक्युटिभ बडी साथीहरू उहाँहरू पनि हामी माझमा हुनुहुन्छ। र विशेष गरी तपाईँको 12 तारिकको जुन चाहिँ नोटिफिकेसन निस्केको छ, यसले अलिकति हाम्रो गुरुजीहरू माझमा अलिकति उथलपुथल अलिकति भएको कारणले गर्दाखेरि चाहिँ हामीले हिजो 15 तारिकको दिन तपाईँको हामीले सम्पूर्ण हाम्रो गान्तोकमा जति पनि यो रानीपुलदेखि तपाईँको माथि पाङथाङसम्म लगभग तपाईँको 60वटा एसोसिएसन छ, उहाँहरूलाई चाहिँ अब हामीले निम्त्याएर एउटा कोअर्डिनेसन मिटिङ जस्तो हिजो हामीले 15 तारिक हामीले राख्यौँ र यस विषयमा हामी बिचमा छलफल भयो है। ट्याक्सको वृद्धि त भएको छ, तर यसमा हामीले जुन चाहिँ प्रकारको वृद्धि भएको देख्दाखेरि चाहिँ एकदमै बेसी नै भएको भन्ने हाम्रो सबै कमिटीका जति पनि प्रतिनिधिहरू आउनुभएको थियो, यो यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हो भनेर चाहिँ उहाँहरूले हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटी हामी प्यारेन्ट बडीलाई चाहिँ उहाँहरूले एउटा केही अपिल राख्नुभयो र हामी एउटा प्यारेन्ट बडी भएको नाताले गर्दाखेरि चाहिँ ट्याक्स त वृद्धि भएको छ, तर अब यसमा कस्तो प्रकारले चाहिँ अब हामी सरकार समक्ष हामीले एउटा यसको उपाय केही राख्ने भन्ने एउटा हाम्रो सल्लाहहरू हिजो सबै कुरा भइसकिसकेको थियो। र साथसाथै यही सम्बन्धितलाई लिएर हामी हिजोकै दिनै हाम्रो एकदमै कन्सर्न मोटर भेहिकल डिपार्टमेन्टका एडभाइजर हुनुहुन्छ सर श्री मदन सिन्चुरीज्यू, उहाँसँग पनि हामीले हिजो नै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, यो कपी छ तपाईँको, हामीले उहाँलाई सबमिट गरिसकिसकेको थियौँ। यो एउटा सन्डे पनि थियो र अलिकति अब हामीले अफिसियल काममा यता मोटर भेहिकल डिपार्टमेन्टमा अलिकति जानु बन्द भएको कारणले गर्दा यो कुरा हाम्रो एडभाइजरसँग बात भइसकिसकेको थियो। र साथसाथै तपाईँको आज मन्डेको दिन हामी मोटर भेहिकल डिपार्टमेन्टका हिजो पनि हामीले सेक्रेटरी साहबहरूसँग सबै बात गरेर चाहिँ यो विषयमा हामीले छलफल गरेर चाहिँ हामीले एउटा एप्लिकेसन हाम्रो अनरेबल चिफ मिनिस्टर है गभर्मेन्ट अफ सिक्किम सर प्रेमसिंह तामाङ गोले सरलाई हामीले एउटा तपाईँको हम्बल पिटिसन को एउटा एप्लिकेसन्स हामीले requesting for reconsiderations of commercial taxes with a proposal to bear up to 20 to 25% of the increases भनेर हिजो हामीले चढाएको थियौँ। र विशेष अब हामीले हेर्दाखेरि अब यहाँ जान्नुमा बुझ्नुमा आउँदाखेरि है, अहिले सिक्किममा तपाईँको बाटोघाटोको समस्या पनि धेरै छ र अलिकति इन्फ्लेसन भनौँ है, र हाम्रो नर्थको पनि बाटो नखोलिएकोले गर्दाखेरि साथसाथै एउटा गान्तोक सिक्किममा ट्याक्सिसहरूदेखि लिएर कमर्सियल गाडी एकदमै बेसी बढेको कारणले गर्दाखेरि हामी गुरुजीहरूको एउटा दुखियासो हामीले यहाँनिर साझा गरेको छौँ। यसमध्येमा अहिले तपाईँको हेर्नुहुन्छ भने विशेष गरी एउटा डेली वेजेसकै हिसाबमै भन्नु पनि आजको दिनमा हाम्रो गुरुजीहरूले 500 रुपियाँको एउटा वेजेस पनि हामीले त्यो पेट्रोलहरू हालेर भनौँ, खाजा खाएर पनि बचाउनु साह्रो परेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ ट्याक्सेस बढेको छ, हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटी, हामी गुरुजीहरू सबैजना हामी सरकारलाई सहयोग गर्नुको निम्ति हामी ट्याक्सेस दिनुको लागि हामी रेडी नै छौँ। तर अहिले चाहिँ यो समय उचित यस्तो खालको समय छ अहिले हामी माझमा कि तपाईँको हामीले यति बेसी जुन चाहिँ ट्याक्सेस छ, यति चाहिँ हामी तिर्न सक्नेमा अहिले सक्षम छैनौँ भनेर चाहिँ एउटा यसलाई अलिकति रिकन्सिडरेसन्स गरेर चाहिँ यसलाई अलिकति मिनिमाइज गरिदिया जाओस् भनेर हामीले पत्र लेखेको छौँ। र साथसाथै अहिले हेर्नुहुन्छ भने तपाईँको यहाँनिर धेरै यस्तो समस्याहरू हामी गुरुजीहरू माझमा आइराखिरहेको छ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा अपिल लेटर चाहिँ हामीले सम्माननीय मुख्यमन्त्रीज्यूलाई, जो हामी चालकहरूको हितको लागि उहाँले धेरै काम पनि गर्नुभएको छ र हामीलाई माया पनि गर्नुहुन्छ र साथसाथै हामीले कुनै पनि एउटा हाम्रो समस्याहरू लिएर जाँदाखेरि उहाँले कहिले पनि हामीलाई उहाँले यसरी डिनाइ गर्नुभएको छैन। त्यसको हामीलाई समाधान दिनु हुन्छ सबै समय समयमा जति पनि समस्याहरू आएको हुन्छ र हामी उहाँ समक्ष हामी पुगि नै राखिरहेको छौँ, पुऱ्याइ पनि राखिरहेको छौँ है। अब यसरी हेर्नुहोस्, अब हाम्रो गुरुजीहरूको सम्बन्ध र हाम्रो सरकार, हाम्रो प्रेमसिंह तामाङ गोलेज्यू जो अहिले चिफ मिनिस्टर हुनुहुन्छ है, उहाँ त एउटा हाम्रो सिक्किमको लागि एउटा सेभियर हुनुहुन्छ। उहाँले सिक्किमलाई राम्रो बनाउनेपट्टि राम्रो दिशामै लानु भइराखिरहेको छ र हाम्रो गुरुजीहरू माझमा धेरैवटा उहाँले यस्तो यस्तो खालको तपाईँको अब प्रोजेक्टहरू लिएर हामी टुरिज्मदेखि लिएर यो तपाईँको डिजिटल एउटा यो मनी ट्रान्जेक्सन र यो जति पनि हाम्रो टुरिस्टको लागि है कुनै प्रकारको यो एउटा धेरै धेरै बेसी पैसामा जुन चाहिँ अब हाम्रो विभिन्न विभिन्न तपाईँको अब मेट्रोपोलिटन सिटीमा बसेर उहाँहरूले जुन चाहिँ प्रकारको एउटा लुट जस्तो कामहरू गरिराखिरहेको छ, अनलाइनमा जुन चाहिँ प्रकारको उहाँहरूको बुकिङहरू चलिरहेको छ र त्यसले गर्दाखेरि धेरै समस्याहरू यस्तो आएको कारणले गर्दाखेरि अहिले हामी माझमा अहिले तपाईँको सिक्किम क्याब ड्राइभर एप भनेर यो सामान पनि हाम्रो सिक्किमको लागि राम्रोको लागि र गुरुजीको लागि जति पैसा छ, जति पाउनु पर्ने छ, एउटा उचित मूल्य राखेर चाहिँ उहाँले यसरी काम गरिदिनै राख्नु भएको छ र हामीलाई आशा छ यो जुन चाहिँ हाम्रो बिन्ती छ उहाँले अवश्य नै पुर्याउनुहुन्छ र हामी एकदमै यसमा आशावादी पनि छौँ। तर यसरी हामीले काम गर्दै जाँदै जाँदाखेरि आज हामीलाई सुन्नुमा आयो यसरी तपाईँको पोलिटिकल पार्टिजहरू आएर है मोटर भेहिकल डिपार्टमेन्टमा उहाँहरूले एउटा अल्टिमेटम जस्तो टाइपको उहाँ 6 दिनको अल्टिमेटम भन्ने खालको यस्तो कुराहरू हाम्रो डिपार्टमेन्टबाट हामीलाई सुन्नुमा आयो र हामी एकदमै दुखी छौँ र हामी यसलाई खण्डन पनि गर्छौँ। किनभने यो हाम्रो गुरुजीहरूको र सरकारको बिचमा जुन चाहिँ प्रकारको एउटा सम्बन्ध छ, अब यस्तो प्रकारको पोलिटिकल को तपाईँको यसरी यो यसमा चाहिँ इन्टरफेरेन्स हुँदाखेरि चाहिँ हामी गुरुजीहरूमाथि पनि एउटा जुन चाहिँ प्रकारको एउटा नराम्रो एउटा हाम्रो सरकारप्रति एउटा जाने एउटा आउँछ र त्यस कारणले गर्दाखेरि कृपया म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि यो जुन चाहिँ मेटर छ हामीले गरिसकिसकेको छौँ र तपाईँहरूले पनि त्यही चिजकै लागि नै गर्नुभएको हो। तर यसमा चाहिँ एउटा पोलिटिकलाइज अलिकति हुँदाखेरि चाहिँ हाम्रो गुरुजीहरूको र हाम्रो सरकार बिचको सम्बन्धमा त्यहाँनिर अलिकति नराम्रोपन एउटा आउने हामीले देखे जस्तो लाग्छ र काइन्डली हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तर्फबाट जो पनि पोलिटिकल पार्टीहरू आउनु भएको छ है, तपाईँहरूले काइन्डली यसलाई चाहिँ पोलिटिकलाइज गरेर चाहिँ तपाईँले यसरी अल्टिमेटम दिनेहरू चाहिँ काम चाहिँ हामी बिन्ती गर्छौँ, तपाईँहरू नगरिदिए, एकदमै नगरिदिनुहोस् भन्न चाहन्छौँ। हामी चाहिँ के भन्न चाहन्छौँ भने यस अब अरू स्टेटको ट्याक्स हेरेर हामीले स्टडी गऱ्यौँ, किनभने कुनै पनि चिज सरकारले एउटा केही स्टेप उठाउँदैछ भने त्यहाँ केही सोचेर गरेको हुन्छ। यो कुरा हाम्रो गुरुजी साथीभाइहरू सबैजनाले बुझ्नुपर्छ। विशेष गरी तपाईँको हेर्नुहोस्, हामीले आज पनि मोटर भेहिकल डिपार्टमेन्टमा हेरेर अरू स्टेटको ट्याक्सेसहरूदेखि लिएर हामीले कम्पेरिजन गर्दाखेरि तपाईँको 2011देखिको अहिलेसम्मको हामीहरूको ट्याक्स वृद्धि हाम्रो सिक्किम स्टेटमा भएको छैन रहेछ र हाम्रो गुरुजी साथीभाइहरू पनि सबैलाई थाहा छ कि यो अब वेस्ट बेङ्गलतिर हेर्नु पनि हामीले उता कति धेरै नै ट्याक्सेस छ, तर आजको दिनमा हामी माझमा यो एकैचोटि यस्तो खालको चाहिँ 100+ तपाईँको पर्सेन्टेज एकैचोटि वृद्धि हुँदाखेरि चाहिँ कतिले सोच्नुहुन्छ होला यो के भयो भनेर। तर हो, हामीलाई एकैखेपमा यसरी ट्याक्सेस बढ्दाखेरि चाहिँ हामीलाई एकदमै मार्का परेको छ र तपाईँहरू माझमा पनि सबैजनालाई नै एकदमै दुखी पनि भए हामीले देख्न यसमा महसुस पनि गर्छौँ। तर ट्याक्सेस चाहिँ त्यो हिसाबले गर्दाखेरि यो भएको रहेछ। तर पनि हामीले चाहिँ अब अपिल गरेको छौँ, किनभने एकैचोटि यत्रो ट्याक्सेस दिनुको लागि धेरै समस्या छ, किनभने अहिले हामीहरूको सिक्किममा टुरिज्मदेखि लिएर सबै कुरा प्रब्लम छ र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिकन्सिडर गरिदिया जाओस् भनेर चाहिँ, किनभने अलिकति बिस्तारै गरेर टेकअप गरौँ होला भनेर चाहिँ हामीले उहाँलाई सल्लाह दिएको छ र मिनिमम 20 to 25%सम्म चाहिँ सरकारले अहिले जुन चाहिँ ट्याक्सेस जुन चाहिँ अहिले बढोत्तरी भएको छ, इन्क्रिज भएको छ, यसमा चाहिँ 20 to 25%सम्म मात्रै गरिदिया जाओस् भनेर चाहिँ हामीले अपिल गरेको छौँ। र हाम्रो गुरुजी साथीभाइहरू पनि तपाईँहरू एकदमै चिन्तित नहुनुहोस्, हामीलाई आशा एकदमै छ, हामीलाई माया गर्नुहुन्छ। हाम्रो अनरेबल HCM PS Golay sir, उहाँले हामीलाई माया नै गर्नुहुन्छ र हामीले यो गरेको बिन्ती उहाँले अवश्य नै स्वीकार गर्नुहुन्छ भन्न चाहन्छु।